नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा सुशासन र अबको राजनीति कुन दिशामा आगामी दिनमा अगाडि बढ्छ भन्ने सवालमा एकजना विश्लेषकसँग हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सामाजिक सञ्जालमा निकै आफ्ना ताजा विचारहरू दिँदै आउनुभएका उहाँसँग हामी नेपालको विकासमा राजनीति, शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, हुँदाहुँदा न्यायाधीश नियुक्तिमा राजनीति अनि विमानस्थल निर्माण, सञ्चालन र ठेक्कापट्टामा पनि राजनीति भन्ने सवालमा आज हामी उहाँको स्पष्ट विचार लिने प्रयास गर्नेछौँ। नेपालमा सधैँ किन यस्तो हुन्छ, हर क्षेत्रमा राजनीति, राजनैतिक हस्तक्षेप र राजनीतिक कब्जा किन हुन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो न्यायाधीश नियुक्तिमा राजनीतिकरण हुन लाग्यो, त्यसकारण यसलाई बन्द गर्नुपर्छ भनेर नेपाल बार एसोसिएसनले न्याय परिषदमा पछिल्लो धरपकड गरिरहेको छ। सर्वोच्चका प्रधान न्यायाधीश या मन्त्रीहरूलाई त्यो न्याय परिषदको बैठकमा प्रवेश नै गर्न दिएका छैनन्। कसरी हेर्नुहुन्छ?
यो मैले देख्दाखेरि बानियाजी, यो क्लाइमेक्समा पुगेको जस्तो अब केही न केही चेन्ज आउन सक्छ। यो 12 बुँदेको जुन जब हामी कहाँमा सिस्टम लागू भयो, यसले के गर्यो भने पार्टीहरूलाई सबै माथि हाबी बनाइदियो, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे टेक्नोक्रेसी होस्, चाहे के अरे जुडिसरी होस्, जहाँ पनि। किनभने जुन देशको अर्थतन्त्र चाहिँ के अरे दुई नम्बरीमा हुन्छ या दलालहरूको आधारमा हुन्छ, जस्तो तपाईँ इम्पोर्ट गर्नुहुन्छ, भन्सार तपाईँले छल्न दिनुहुन्छ, नभए तपाईँको इम्पोर्टै हुँदैन। त्यहाँ चोर्न दिन्छ, सरकारले नै चोर्न दिन्छ। किनभनेदेखि उसले त्यो चोर्न दिएन भने माल आउँदैन, जे जति रेभेन्यू हो त्यो त्यसमा उठ्ता पनि उठ्दैन है। अर्को चिज, तपाईँ जब मान्छेलाई बाहिर पठाएर आफ्नो वर्कफोर्स युवाहरूलाई बाहिर पठाएर तिनीहरूको रेमिटेन्सबाट जब देश चलाउनुहुन्छ, नेचुरली सिस्टमै त्यसमा ढल्छ क्या। त्यसैले त दलालहरू, माफियाहरू हाबी हुन्छन्।
अहिले न्यायाधीश नियुक्ति प्रकरणमा पनि दलाल र माफियाहरूकै हाबी हुन खोजेको हो त?
यो सिस्टम 12 बुँदे सिस्टम हाबी भएको किन भन्नुहुन्छ भने यसले दुई नम्बरी नगरिकन, के अरे इलिगल काम नगरिकन यो सर्भाइभै गर्न सक्दैन यो सिस्टम। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ सपोर्ट गर्ने, चेक गर्ने चिज के हो भने इन्डिपेन्डेन्ट जुडिसरी हो नि त, है, इन्डिपेन्डेन्ट ब्युरोक्रेसी हो नि त, इन्डिपेन्डेन्ट टेक्नोक्रेसी हो नि त, इन्डिपेन्डेन्ट सुरक्षा फौज हो नि त। त्यसैमा तपाईँले कब्जा गरिदिइसकेपछि किन चाहिँ तपाईँले भन्यो बाहेक अर्को त गर्दै गर्दैन नि त।
भनेपछि बिचौलियाको चलखेल बढी भयो, दुई नम्बरी अर्थतन्त्र नेपालको छ, कमजोर छ, हर क्षेत्रमा हस्तक्षेप छ, त्यसकारण यो अवस्था क्लाइमेक्समा छ भन्दै हुनुहुन्छ।
सुन्नुहोस् न, अर्थतन्त्र भनेको देशको मेरुदण्ड हो। मेरुदण्ड भाँचिएपछि त तपाईँ हिँड्न सक्नुहुन्न नि त। मेरुदण्ड नै जब तपाईँको चाहिँ बिचौलिया र के अरे स्मग्लिङमा आधारित छ, अहिले भन्सार सबै स्मग्लिङ त हो नि।
यो अलिक ठुलो आरोप भयो कि सरकारको संयन्त्रप्रति?
होइन, सिस्टममा भनेको मैले, व्यक्तिलाई मैले भनिनँ, पार्टीलाई भनिनँ। तपाईँ जुन ठाउँमा do in Rome as the Romans do भन्छ नि, तपाईँलाई एउटा भर्खरको लेटेस्ट म तपाईँलाई बताइदिउँ। अहिले दाल, सुपारी, ल्वाङ, मसाला अनि जिरा, मरिच इम्पोर्ट खोलिदियो। हेर्नुहोस्, हामी कहाँमा करिब 6 खरब 7 खरब रुपियाँ आइडल भएर बसेको छ। 21 खरब चाहिँ हामीसँग ऊ छ, के अरे फरेन रिजर्भ छ। एट्र्याक्सन त त्यो हो नि त, जो स्मग्लिङ गर्छ त्यसको एट्र्याक्सन त्यही हो नि। त्यो सुपारी हामीलाई चाहिएको छैन, त्यो सुपारीमा आधारित हामीसँग इन्डस्ट्री छैन, मरिच हामी कहाँमा फल्दै फल्दैन, त्यो बाहिर ल्याएर हामी कहाँमा कन्ज्युम हुँदै हुँदैन। अनि तपाईँको अरू तेल जस्तो सोयाबिन तेलहरू के के चिज आउँछ त्यो हामी कहाँमा कन्ज्युमै हुँदैन। त यो के छ भन्नुहुन्छ भने पहिले पहिले के गर्थ्यो भने इन्डिया स्मगल हुन्थ्यो, अब इन्डिया नै आफै सेल्फ सफिसियन्ट हुँदैछ एभ्री फिल्डमा, होइन? त्यस्तो अवस्थामा के गर्छ भनेर भने तपाईँको कागजमा इम्पोर्ट हुन्छ, हेर्नु, अनि तपाईँले भन्सार चाहिँ तिर्दिन्छ, होइन? अनि तपाईँको एलसीमा यो 21 खरब रुपियाँ जुन छ यो साइफन हुन्छ। हामी कहाँ त्यो सामान लिएर आएर, खरबौँको सामान लिएर आएर त्यो चिज हामी कहाँ जब कन्ज्युम नै हुँदैन भने त्यसको के मतलब?
यहीँनेरि म तपाईँलाई भनिदिन्छु, यो नगरिकन हाम्रो रेभेन्यू आएन।
सरकारलाई प्राथमिकता नै राजस्व उठ्तीको छ।
त्यो ठगलाई साथ नदिकन यहाँ तलब खुवाउन भ्याउँदैन।
भनेपछि स्मग्लिङमा हाम्रो अर्थतन्त्र निर्भर छ र युवाको रेमिटेन्समा छ।
अर्थतन्त्र छ
यो चाहिँ नाजुक अवस्था कि
रेमिटेन्समा नाजुक, यो खतरनाक अवस्था हो।
अब यो सरकार
यो सिस्टमै त्यसैमा ढल्छ क्या। किन एकछिनलाई भन्नुहोस् न, यो इम्पोर्ट लाइसेन्स तपाईँले नदिनुसम्म तपाईँको भन्सार, अहिले त भन्सार घटेको छ नि त, एक्सपेक्टेडभन्दा कम छ। अघिको पछिल्लो 2 महिनामा करिब करिब 1 खरब रुपियाँ हाम्रो कन्ट्रीले, देशले चाहिँ ऋण काटिसकेको छ। भनेपछि एभरेजमा 45-46 अरब रुपियाँ हामीलाई चाहिन्छ भनेदेखि that is more than nearly 6 खरब नि। त्यो 6 खरब कहाँबाट आउँछ?
भनेपछि तपाईँ चाहिँ अर्थतन्त्रको हिसाबले हेर्दा नेपालको अवस्था चाहिँ खतरनाक अवस्थामा देख्नुहुन्छ, जोखिमपूर्ण अवस्थामा देख्नुहुन्छ।
तपाईँले पानीमा नि जग हालेर त घर अट्दैन नि त।
अब काङ्ग्रेस एमालेको सरकारले त अडाउन खोज्दैछ,
हो, यहाँ कुरा यो हो, सही कुरा तपाईँले भन्नुभयो। म पनि यो पक्षमा थिएँ। यो जुन 12 बुँदेले आएर जुन अहिले संविधान भन्छन्, मैले सबै नेताहरूको मुखबाट के सुन्ने गरेको छु भने यो एउटा सहमतिको दस्तावेज हो, कानुन सहमतिको हुँदैन नि,
शान्ति प्रक्रियाको लागि त आवश्यक भयो नि,
होइन नि। शान्ति प्रक्रिया भने शान्ति प्रक्रिया सिद्धिसकेपछि त त्यसको औचित्य सिद्धियो नि त।
तर त्यसको प्रभाव त रहन्छ नि केही वर्षसम्म।
कति जेनेरेसन तपाईँको शान्ति हुन्छ भन्नुहोस् त? शान्ति समस्या हुँदैन नि।
अहिले कति भयो र? 1.5 दशक त भयो नि।
डेढ दशक भन्नुहुन्छ तपाईँ, कति 52देखि भनेपछि नियरली 3 दशक भयो।
52देखि त द्वन्द्व सुरु भयो, 63मा चाहिँ शान्ति सम्झौता भयो नि।
त्यो सुरु त त्यसोबाट होइन, त्यहीँबाट सुरु भयो क्या। त्यहीँबाट हाम्रो अर्थतन्त्रमा असर पर्यो, अनि राजस्व गर्नलाई स्मग्लिङ गर्न दिनु पर्यो।
भनेपछि माओवादीको द्वन्द्वको सुरुवात नै अहिलेको यो कमजोर अर्थतन्त्रको बीज बन्यो, अथवा त्यसपछिको 12 बुँदे सम्झौता,
म त्यो त्यहाँसम्म पनि जान्न। म 48 सालमा आएँ, हेर्नुहोस्, 48 सालमा फर्स्ट इलेक्टेड गभर्मेन्ट आयो आफ्टर यो पुनर्बहाली बहुदलको नयाँ संविधानमा 47 सालको उसमा।
काङ्ग्रेस नेतृत्वको सरकार, प्रजातन्त्रको पुनर्बहाली।
हामीहरूले के सिक्यौँ भनेदेखि हामी 21st सेन्चुरीमा जाँदैछौँ, नयाँ एरामा जाँदैछौँ भनेर हामीले बुझ्दै बुझ्दैनौँ। अहिले तपाईँ अमेरिका जाने, जब हाम्रो छोराछोरी भाइ बहिनी जो अमेरिका जान्छन् उनीहरूले अमेरिकाको हिसाबले तयार गरेको हुन्छ नि, सुटकेस मात्रै बोकेर नेपाली लुगा बोकेर त जाँदैन। त आउने फ्युचरको लागि हामी तयार भएनौँ। हामी कस्तो किसिमको राजनीतिमा गयौँ भन्नुहुन्छ भने ठ्याक्कै लालु प्रसादको बिहारको राजनीतिमा गयौँ। के छ भने मनी र मसलले चाहिँ हामीहरूले चाहिँ शासन गर्न सक्छौँ या बहुमत ल्याउन सक्छौँ। त्यहीँबाट सुरु हो जड। हेर्नुहोस्,
ए भनेपछि अहिले हामी, मेरो पहिलो प्रश्न थियो न्यायाधीश नियुक्तिमा चलखेल, राजनीतिक हस्तक्षेप, परिषदको बैठक बस्न सकेन भन्नेमा त्यो आउँदाखेरि तपाईँले चाहिँ 12 बुँदेको जगदेखि नै अथवा चाहिँ 48 यता नै पछिल्लो जेनेरेसनलाई आकलन गरेर
म यसलाई टुङ्ग्याइदिएँ, मैले त्यसैमा आउँदैन, होइन म आउँदैछु। सुरु भयो नि। जब तपाईँ इन्टरफियर गर्नुहुन्छ, तपाईँको इन्टरनल म्याटरमा मैले जब इन्टरफियर गर्छु तपाईँले नै मबाट टाढा बस्नुहुन्छ नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, अहिलेको जुन यो दुईवटा ठुला पार्टी मिलेर संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे म पनि हो, त्यो एडभोकेट गर्ने मान्छे म पनि हो, कङ्ग्रेसीहरूलाई भन्ने पनि म हो, एमालेलाई पनि नेताहरूलाई भन्ने मान्छे हो। मैले के सोचेको हो भन्नुहुन्छ भनेदेखि संविधान संशोधन केमा चाहियो? संविधान भनेको चिज के हो? संविधान भनेको चिज जनतालाई बाँध्ने होइन नि, जनतालाई बाँध्ने त कानुन हो। संविधान भनेको नेतालाई बाँध्ने, व्यवस्थालाई राइट ट्र्याकबाट बाहिर जान नदिने चिज चाहिँ संविधान हो। यहाँ के भयो भने संविधानको आधारले जनतालाई बाँध्न थाल्यो। तपाईँले रङ चिजलाई के अरे राइट प्लेसमा राखेर तपाईँले रिजल्ट कहिले पनि ल्याउन सक्नुहुन्न नि त। मैले किन आयो भनेदेखि यो आयो भनेर भने यो चुनावी प्रणालीको मात्रै कुरा होइन नि, चुनावको प्रणालीमा मात्रै एकछिनलाई मानौँ समानुपातिक हटाइदियो। 47 सालको उसमा त थियो नि, के अरे थिएन नि त यो समानुपातिक नभएपछि त 47 सालकोले चाहिँ किन गरेन, किन गरेन भन्नुहुन्छ भने होइन, म त्यसैमा आएँ हो कि।
हामी संविधान संशोधनकोमा फेरि जाउँ होला।
अब यो चिज गरिसकेपछि के हुन्छ भने जुन इन्टरफियरेन्स न्यायालयमा गर्यो, किन न्यायालयमा इन्टरफियरेन्स गर्यो भने मिसगभर्नेन्सलाई ढाकछोप गर्नको लागि न्यायालयमा इन्टरफियरेन्स गर्नु पर्यो। अब यहाँ मजाको कुरा के छ बानियाजी भन्नुहुन्छ भने जसले विरोध गरेको छ ऊ पनि यही सिस्टमको प्रोडक्ट हो,
नेपाल बार एसोसिएसन,
यही सिस्टमको प्रोडक्ट हो,
काङ्ग्रेस, एमाले र माओवादीको बाहुल्यता रहेका वकिलहरूको एउटा छाता सङ्गठन
वकिल हो नि। त्यो कानुनको चाहिँ वकिल होइन, त्यो आम जनताको वकिल होइन। जसले पैसा दिन्छ त्यसको, जसले नियुक्ति गरिदिन्छ त्यसको
भनेपछि उसले तिम्रो मात्रै होइन मेरो मान्छे पनि नियुक्त गर्यो भनेर त्यो चाहिँ हस्तक्षेपलाई कम गर्न खोजेको या हस्तक्षेपको विरोध गर्न खोजे जस्तो हो?
होइन। यसलाई इन्डिपेन्डेन्ट नराखिकन एकअर्काको काउन्टर चेक हो नि त। त्यहीँबाट सुरु भयो यो। जब तपाईँले गल्ती गर्न थाल्नुहुन्छ, पहिलोपल्ट तपाईँले महसुस गर्नुहुन्छ, फिल गर्नुहुन्छ, छोड्न खोज्नुहुन्छ, अर्कोपल्ट गर्नुहुन्छ, फेरि अलिकता गर्नुहुन्छ। जब तपाईँको बानी पर्छ गल्ती गर्नलाई, तपाईँ के गर्नुहुन्छ भने त्यो गल्ती छोप्न खोज्नुहुन्छ। त्यो गल्ती छोप्नको लागि के चाहियो? ब्युरोक्रेसी आफ्नो भनेको अनुसारले चाहियो, हाम्रो के अरे न्यायालय आफ्नो अनुसारको भन्ने चाहियो। तपाईँ हेर्नुहोस् न, यहाँ सिमिलर किसिमको केसमा डिफ्रेन्ट डिफ्रेन्ट भर्डिक्ट आउँछ। दुनियाँमा नभएको 48 आवर्समा प्राइम मिनिस्टर नियुक्त गर्ने भन्ने जुन अधिकार सर्वोच्चमा छँदै छैन। दुईटा क्यान्डिडेटको के अरे ऊ भएको होइन नि, लडाइँ भएको होइन नि त। यो के हो भन्नुहुन्छ भने जसको बहुमत छ त्यसले ल्याउने हो नि। बहुमतको सिद्ध गर्न कि त राष्ट्रपतिका जानुपर्छ, सर्वोच्चमा जाने होइन। त्यसमा चाहिँ पनि नाम टिटेर हेर्नुहोस्। अहिले सिमिलर चिज अहिलेको यो उसमा भएको छ, यो पार्टीको दुईवटा कङ्ग्रेस र एमालेको जुन गठबन्धन भनेको छ। अस्ति ओलीजीले हाउसमा 7 बुँदे पढेर सुनाउनु भयो दुईवटा सहमतिको।
हजुर, सहमतिको।
उहाँले के किटान गर्नुभयो भने यति पछि 2 वर्षपछि शेरबहादुरजी प्राइम मिनिस्टर भनेर भने, कङ्ग्रेसलाई ह्यान्डओभर गर्छु भन्नु भएन नि। यो सिस्टमै गलत छ भने त अनि यसलाई हामी कङ्ग्रेस र एमालेको सरकार कसरी मान्ने?
अहिले चाहिँ छ, अहिले चाहिँ मानिरहँ। अहिले त काङ्ग्रेस र एमाले के हो नि यो सरकार त
छँदै छैन नि, कसरी छ भन्नुहुन्छ बानियाजी तपाईँ?
कसले कुन चाहिँ बिचौलियाले बनायो त उसले त?
सुन्नुहोस् न, बिचौलियाको कुरा नगरौँ अहिले, एकछिन सुन्नुहोस् न।
अब यो काङ्ग्रेस र एमाले
एउटा गुट बेग्लै छ कङ्ग्रेसमा, दुईवटा गुट छ, तिनवटा गुट छन्।
जति गुट भयो नि आखिर काङ्ग्रेसै हो नि।
के हो भन्नुहुन्छ भने तपाईँको एउटै परिवारमा चोर पनि त्यहाँ छ, साधु पनि त्यहीँ छ, अरू जेनरल मान्छे पनि त्यहीँ छ, बेग्लै बेग्लै किसिमको 5वटा छ नि त। अघि त्यसलाई तपाईँ परिवार भन्नु भएन क्या। परिवार भनेको एज अ परिवार बस्नु पर्यो। पार्टी भनेको चिज आफ्नो सिद्धान्तको लागि हो।
अब यसमा चाहिँ एउटा मैले क्लियर गरिहालेँ है त, त्यसपछि अर्को अहिले यहाँले चाहिँ ओलीले 7 बुँदे संसदमा वाचन गरिरहँदा या आफ्नो सम्बोधनको क्रममा 2 वर्षपछिको प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेर भन्नुमा यहाँले आपत्ति जस्तो देख्नुभयो होइन? यसमा त्यहाँ कहीँ शङ्का देख्नुभयो के? तपाईँ चाहिँ चाहनुहुन्छ कि देउबा भन्नु पनि ठाउँ काङ्ग्रेस भनोस् या काङ्ग्रेसले चाहिँ देउबाको सट्टा शेखर कोइराला या अन्य अर्को कोहीलाई प्रधानमन्त्री नियुक्त गरोस् भन्ने यहाँ चाहनुहुन्छ?
म कङ्ग्रेसको संसदीय दलको नेता त्यसले चुनोस्।
कसलाई चुन्ने भन्नेमा चाहिँ?
त्यो कसले भन्ने संसदीय दलले निर्णय गर्ने काम हो नि, ओलीजीले निर्णय गर्ने काम होइन नि त।
तर कङ्ग्रेसभित्र त कङ्ग्रेस भनेकै देउबा हो र देउबा भनेकै कङ्ग्रेस हो भन्ने बुझाइ भएर ओलीले संसद सम्बोधनका क्रममा त्यो भन्नुभएको होला।
त्यही यिनीहरूको चाहिँ मान्छेको बुझाइमा फरक छ। हेर्नुहोस् होइन
एमालेमा पनि त्यही छ नि, ओली भनेकै एमाले हो, एमाले भनेकै ओली हो।
त, डेमोक्रेसी भनेको शेरबहादुर हो, कम्युनिजम साम्यवादी सोसियलिजम भनेको ओली हो,
एउटा पार्टीको कुरा गरेको।
उनीहरूको सिद्धान्तको हो नि त। त्यसो भए हामीले डेमोक्रेट्स भनेर भन्ने हो भनेर भने शेरबहादुरलाई मात्रै भोट हाल्ने नि, अर्को क्यान्डिडेटलाई किन हाल्ने? त्यसो भए त डाइरेक्ट के अरे इलेक्टेड एक्जिक्युटिभ चेन्ज चुनौँ न त।
एउटा चाहिँ एउटा भनिदिनुहोस् त, तपाईँ कपाल फुलेको धेरै अनुभवी विश्लेषक हुनुहुन्छ। अङ्ग्रेजले त्यति बेलै पढाएको इन्डियामा पढेर अङ्ग्रेजहरूबाट एउटा प्रशिक्षित विद्यार्थीको रूपमा एउटा राम्रो शिक्षा आर्जन गरेको व्यक्तित्व र नेपालको भूराजनीति र नेपालको आन्तरिक राजनीतिमा तपाईँ पूर्णत पुख्त हुनुहुन्छ। हर नेताको नाडी छाउनु भएको छ। काङ्ग्रेसभित्रको कुरा गर्ने हो भने त्यति बेलाको बीपी कोइरालादेखि लिएर गिरिजाप्रसाद कोइरालादेखि लिएर हर कोइराला परिवारसँग यहाँ निकट सम्बन्ध र सुझाव दिने सामर्थ्य। कोइराला परिवारलाई मात्रै होइन, अहिले त एमाले र माओवादीलाई पनि यहाँ त सल्लाहकारको रूपमा विभिन्न विषयमा सुझाव दिइरहनु भएको देखिन्छ होइन? एउटा भनिदिनुहोस् त, 2 वर्षपछि ओलीले कङ्ग्रेसलाई नेतृत्व हस्तान्तरण गर्दा प्रधानमन्त्री बन्ने भन्नेको शेरबहादुर देउवा नै हुनुहुन्छ कि अथवा त्यहाँबाट काङ्ग्रेसले चाहिँ अर्को कोहीलाई बनाउन सक्छ? त्यो स्थितिको के आकलन गर्न सकिन्छ?
म 2 वर्षसम्म यो व्यवस्था जान्छ जस्तो मलाई लाग्दैन।
ओली नेतृत्वमा कि काङ्ग्रेस एमाले?
यो व्यवस्था 12 बुँदे यही हिसाबमा चल्यो। किन भन्नुहुन्छ भने
एकछिन है, यसलाई अझ क्लियर गरौँ। केपी ओली प्रधानमन्त्री रहेर 2 वर्षपछि कङ्ग्रेसलाई हस्तान्तरण गर्ने भन्ने छ, तपाईँ चाहिँ 2 वर्ष अगाडि नै यो व्यवस्था नै रहँदैन भन्दै हुनुहुन्छ।
किन रहँदैन म तपाईँलाई भन्दैछु। किन भन्नुहुन्छ भने यसमा यति गन्दगी फैलिसक्यो भइसक्यो कि यसको पापको बोझ, यो कुशासनको बोझ कुनै पनि नेताले बोक्न सक्दैन।
कहाँ बढ्यो त्यस्तो कुशासन धेरै?
तपाईँलाई म भन्दैछु, कति मान्छे 25 खरबको भन्छ, मेरो अन्दाजमा 30 खरबभन्दा कम हामी कहाँमा लोन छैन। अघि अहिले हामीहरूले अहिले मस्त म क्लिप्सहरू हेर्छु, दक्षिणकाली तपाईँ जानुभयो भनेर भने त्यहाँ गाडी तपाईँ लिएर जानुभयो भनेदेखि तपाईँलाई चाहिँ ट्याक्स लाग्छ। तपाईँ झोलुङ्गे पुलमा चलाउँदाखेरि एउटा देख्दै थिएँ 20 रुपियाँ ट्याक्स लाग्ने। अनि त्यो हिँड्ने मान्छे चाहिँ कताबाट जान्छ जोसँग पैसा छैन? त्यो झोलुङ्गे पुल बनाएको कसको लागि? त्यो दक्षिणकालीको डेभलपमेन्ट कसको लागि गरेको त्यहाँको नगरपालिकाले? त्यो त जनताको लागि हो नि त।
मन्दिरमा पूजा गर्न जानेहरूसँग कर उठाइरहेको छ,
त्यो त कर त उसमा चढाउनेमा पो उठाउने हो त।
जाने यात्रुहरूमा।
त्यसो त नआइज, जसको मेरो पैसा छैन, एकछिनलाई भनौँ 150 रुपियाँ मसँग छैन तिर्ने भनेर भने म चाहिँ वञ्चित भएँ त। यही हो डेमोक्रेसी।
त्यो त काठमाडौँका हर सहरभित्रका पसलहरूमा जाँदाखेरि काहीँ न काहीँ पार्किङ गर्न खोज्दाखेरि गाडी र बाइकहरूको छुट्टा छुट्टै पार्किङ चार्ज लिइरहेकै छ।
त्यहाँसम्म माने मैले, गाडी जसले राखेको छ त्यसकोसँग अलिक गोजीमा पैसा हुन्छ। त्यो भरिया बोक्ने मान्छे त्यो झोलङ्गे पुल जाँदाखेरि त्यसले 20 रुपियाँ किन तिर्ने?
मन्दिर जाँदाखेरि अथवा चाहिँ मुलुकमा मैले रोजगार पाएन भनेर विदेशमा काम गर्न जाँदाको लागि पुर्याउन जाने आफन्तहरूसँग एयरपोर्टमा घन्टाको सयौँ।
सुन्नुहोस् न, यो सरकार भनेको सहुलियत दिने हो। मैले अघि सुरु भने तपाईँलाई, अहिले यो सुपारी र यो इम्पोर्ट गर्न दिएन भने हाम्रो राजस्व छैन, यो देश चल्दैन, यिनीहरूले तलब पाउँदैन भनेपछि त्यो चिज गर्न दिएको छ, प्रोत्साहित गरेको छ चोर्नलाई। जुन देशमा सरकारले नै चोरीको आधारमा चाहिँ आफ्नो अर्थव्यवस्था चल्छ भनेर भने त्यसले समाजलाई के गर्छ?
त्यसकारण चाहिँ यो व्यवस्था अबको 2 वर्षपछिसम्म जान सक्दैन भन्ने यहाँको आकलन।
तपाईँले म एउटा कुरा भनौँ, यो सहकारीमा पैसा कसको छ? सहकारीमा गिट्टी कुटेको मान्छेको पैसा छ, भाँडा माझेको मान्छेको छ, सडक साफ गरेको मान्छेको छ, मकै पोलेको मान्छेको छ। उसले घरमा पैसा नराखेर गभर्मेन्टले इजाजत दिएको संस्थामा पैसा राख्यो, जस्तो हामी ब्याङ्कमा राख्छौँ, हो कि होइन? है, त्यो हटाइदियो, हरिगयो। उसको घरमा त 100 रुपियाँ पनि छैन होला कति मान्छेको त। अहिले भनौँ न क्यास बोक्ने चलन हराइसक्यो, तपाईँ हामी नै क्यास बोक्दैनौँ। उनीहरूले पनि घरमा 1000 भयो कि लगेर त ब्याज पनि आउँछ, घरमा किन राख्ने, छोराले चोर्दैला अर्कोले चोर्दैला के होला भनेर यो दसैँको लागि खर्च राखेको थियो मान्छेले। तपाईँ हामीलाई फिल नहोला, तर त्यो मान्छेले अहिले दसैँ मनाउन पाएन भने अहिले तपाईँ दुर्गा प्रसाईलाई किन थुन्नु भएको छ? त्यही कुरा उठाएर थुन्नु भएको छ।
म यसमै जान्छु है त। भनेपछि तपाईँ यी कारण यी अवस्थाहरू देखेर झोलिङ्गे पुल तर्दा पनि सर्वसाधारणले पैसा तिर्न पर्ने अवस्था र सहज रोजगारको अवस्था नभएको, युवाहरू सबै जो चाहिँ उत्पादन क्षेत्रमा लाग्न पर्ने युवाहरू, विकासमा लाग्नुपर्ने युवाहरू विदेश गएको, त्यसकै रेमिटेन्सबाट चलेको र बिचौलियाको लागि राजस्वलाई सहज हुने ढङ्गले व्यापारको सुविधा दिइरहेको कारण मुलुक चल्न सक्दैन भन्ने आकलनसहित तपाईँ चाहिँ यो
चल्न मुल्क, तपाईँ एउटा मुल्क ठप्प भएको, तपाईँलाई फिल नभएको मात्रै हो।
अहिले मुलुक ठप्प छ
ठप्प छ नि। किन ठप्प छ भन्नुहुन्छ भनेदेखि रिप्रोडक्सन एक प्रकारले कम छ, जवान युवाहरू सबै बाहिर छन्।
भनिदिनुहोस् त।
हामीले त रिप्रोड्युस गर्ने होइन नि, हाम्रो जनसङ्ख्या बढ्छ कहाँबाट? अरू माइग्रेट भएर गइराखेको छ। यो भ्याकुम कसले भरिरहेछ बानियाजी, तपाईँलाई याद छ कि छैन? तपाईँ अहिले सडकमा हेर्नुहोस् त, तरकारी बेच्ने, फलफुल बेच्ने, कवाडी बेच्ने, दोकान गर्ने, कपाल काट्ने, तपाईँको लुगा सिउने, तपाईँको ट्रक चलाउने सबै त इन्डियन आइसक्यो नि। त्यसलाई त रिप्लेस गरिसक्यो नि त। देश सिद्धिएन भने
यो सबै तपाईँले बुझ्नुभयो, देख्नुभयो नजिकबाट होइन?
प्रचण्डसँग तपाईँको चिनजान छ, केपी ओलीसँग छ, शेरबहादुर देउबा लगायतका सेकेन्ड थर्ड जेनेरेसनका लिडरहरूसँग सबै छ। तपाईँहरू कुरा गर्नुहुन्छ नि, के सुझाव दिनुहुन्छ त यसको परिवर्तनको लागि? खोइ त आएन त परिवर्तन।
मैले अहिलेको करेन्ट सिचुएसनमा मैले सबैलाई भनेको छु, शेरबहादुरजीलाई त भेटेको छैन किनभने उहाँ अहिले पावरमा पनि हुनुहुन्न। अस्तिसम्म मैले प्रचण्डजीलाई यो डिपोजिटरको चाहिँ पैसा दिनुहोस्। अहिले फ्यान्टास्टिक कुरा त के छ भने सरकारले काम लगायो, ठेकेदारले निर्माण व्यवसायले काम गर्यो, निर्माण व्यवसायको अहिले 45 अरब बाँकी छ भनेर हिजो मात्रै हाम्रो प्रकाश मान्जीसँग मिटिङ भएको त तपाईँलाई त त्यो न्युज त थाहा छ नि त।
अब हामी दिन्छौँ भनिसक्नुभयो, निकास गर्छौँ भनेर
कहिले दिनुहुन्छ?
छिट्टै भन्नुहुन्छ?
तपाईँ एउटा कुरा भन्नुहोस् बानियाजी, त्यो 45 अरब म त करिब खरब थियो, कति पाए पाएन त्यो उनीहरू नै जानु, त्यो पैसा कसको? ती निर्माण व्यवसायको होइन नि। उनीहरूले त 20% पहिले नै मोबिलाइजेसन एडभान्स लिएर नाफासाफा लगिसक्यो। डुबे डुबे, बने बनोस् नबने नबनोस्। अहिले 30औँ वर्षदेखि एउटै प्रोजेक्ट अड्केको अड्कै छ, 10 वर्ष अड्केको त प्रोजेक्ट त सैकडौँ होला नेपालमा। हगि ठेकेदारले त पैसा लगिसक्यो। अब त्यहाँ जसले जति काम गर्यो, चाहे त्यो लेबर होस्, चाहे गिट्टी सप्लायर होस्, चाहे रासन सप्लायर होस्, जसले त्यहाँ काम गरेको छ त्यसको पैसा हो त्यो।
ए
त्यो पैसा नदिँदाखेरि अहिले के भएको छ हेर्नुहोस् न, चेन रियाक्सन। तपाईँ कुनै कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुभएको छ एज अ अफिसर या सुपरभाइजर इन्जिनियर काम गर्नुभएको छ, तपाईँलाई त तलब चाहिँ कम्पनीले दिन्छ। तपाईँ के गर्नुहुन्छ, त्यसैको आधारले तपाईँले चाहिँ आफ्नो दोकानकोबाट रासन लिएर आउनुहुन्छ, आफ्नो छोराछोरीको फिस तिर्नुहुन्छ, आफ्नो अरू डे टु डे एक्सपेन्सेस गर्नुभएको छ। एक वर्षको हाराहारी भनौँ न 9 महिना जति भयो होला यिनीहरूले पेमेन्ट नपाएको। 9 महिना पेमेन्ट नआउँदाखेरि तपाईँले पनि त उधारो लिएको दोकानको त दोकान त बन्द भयो नि त। तपाईँले पैसा पाएदेखि त तपाईँले रासन लिएको दोकानलाई तपाईँ पैसा दिनुहुन्थ्यो होला। त्यो रासनवालालाई पनि के छ भने मलाई होलसेलरले चाहिँ दिइराखेको छ, उधारोमा दिइराखेको छ, तपाईँलाई चाहिँ मैले अलिकता बेसी पैसा लगाएर उधारो पाएपछि अलिक महँगो नै हुन्छ नि त। अनि तपाईँको त्यो भयो। अहिले सटर बन्द हुने कारण त्यो हो नि त,
भनेपछि मुलुक अहिले ठप्पको अवस्थामा छ।
ठप्प छ नि।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा मुलुकको अर्थतन्त्रको अवस्था, मुलुकको राजनीति र भावी दिनमा अबको देशको अवस्था कस्तो हुन्छ भन्ने सवालमा आज हामी विश्लेषक श्याम बस्नेतबाट जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। उहाँसँग हामी मुलुकको भावी राजनैतिक र आर्थिक अवस्थाको आकलन गरिरहँदा वर्तमान अवस्थामा अब रवि लामिछानेको अवस्था के हुन्छ, दुर्गा प्रसाईलाई पक्राउ गर्दाको त्यसको प्रतिक्रिया र असर के पर्न सक्छ, जीवी राईहरू पक्राउ पर्न सक्छन् या सक्दैनन्, यो सरकारको तयारी के देखिन्छ, आज हामी उहाँसँग थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि यहाँले एउटा व्यवस्थामाथिको अलिक ठुलै आक्रमण गर्नुभयो, न्यायालयहरूमा, शिक्षालयमा सरकार र राजनीतिक हस्तक्षेप भने जस्तै यहाँले चाहिँ व्यवस्थामाथि ठुलो एउटा आक्रमणै गरे जस्तो लाग्यो। 2 वर्ष अबको दिनमा यो व्यवस्था रहन्छ कि रहँदैन भनेर जुन अघि ब्रेक अगाडि तपाईँले ठ्याक्क भन्नुभयो नि, यो यति भ्रामक कुरा यति परिपक्व विश्लेषकले, यति कपाल फुलिसकेको विश्लेषकले कसरी भन्न सकेको?
हेर्नुहोस्, हाम्रो करिब करिब 1 करोड India, Middle East, Malaysia गएर 1 करोड मान्छे बाहिर छ। पर्सि दसैँ छ, दसैँ लागिसक्यो, उनीहरूको वर्षको एक वर्षमा एउटा चाड हो। 20% मात्रै दसैँ मनाउन नेपाल आयो भने 20 लाख हुन्छ। तिनीहरू त के अरे हातखुट्टा चल्न सक्ने, आवाज निकाल्न सक्ने पपुलेसन हो नि त। तिनीहरूले यहाँ आएर जब बुझ्छ, उनीहरूले बुझिसकेको छ तपाईँहरूको यो 21st century र तपाईँको सोसियल मिडियाले गरिदिँदाखेरि उनीहरू सबै अप टु डेट छन्, कहाँ कसले कसरी गरेको छ। यो 21st century transparent century हो यो, यहाँ कसैको केही लुक्दैन। हेर्नुहोस्, यो 20 लाख यहाँ आउँदाखेरि र दसैँ मनाउन यहाँ चाहिँ छिमेकीले नपाउँदाखेरि आफ्नो बाबुआमाको पैसा चाहिँ उनीहरूले मेहनत गरेर इन्डियामा मिडल इस्टमा पठायो, मेहनत गरेर पठाएको पैसा चाहिँ यहाँ चाहिँ गुन्डाहरूलाई चाहिँ सरकारले खाने, यो सरकारले खान दिएको हो नि त, तिनीहरूको संरक्षण त्यो बुझेपछि एउटा आवाज गन्काइदियो भने त खेल त खतम छ नि, 2 वर्ष त कुरै छैन नि।
उनीहरूले पठाएको रेमिटेन्स यहाँ चाहिँ नेताहरूले खाए भनेर यहाँले भन्दै हुनुहुन्छ।
यो सिस्टमले यो कसले खाइदियो त भन्नुहोस् त? जहाँ जम्मा गरेको छ त्यहाँबाट हराएपछि त उनीहरूसँग त पैसा छैन नि त।
यदि उनीहरूले त्यो बुझेर ती विदेश गएका युवाहरूले अब चाहिँ नेपाल पैसा नपठाउने भन्यो भने यहाँको अवस्था झन् खराब हुन्छ,
झन् खराब होइन कि यो केले यिनीहरूलाई छ भन्नुहुन्छ भने 21 खरब रुपियाँ अहिले हामीसँग विदेशी डिपोजिट छ, यहाँ सञ्चित छ।
वैदेशिक ऋण।
त्यसैले त यिनीहरू ढुक्क छ त।
ए,
केही नलागे त्यो 21 खरबमा तपाईँले चाहिँ 20% इन्ट्रेस्ट या भन्सारमा चाहिँ 15% भ्याटै लगाउनु भयो सामानमा, 14% छ भनेदेखि त्यो त तपाईँको 3 खरब नाग्छ नि त।
यसले व्यवस्थामाथि कसरी हान्छ त? व्यवस्थालाई कसरी आक्रमण हुन्छ त यसबाट
व्यवस्थाले के हुन्छ भन्नुहुन्छ भनेदेखि सबैतिर पहिले हेर्नुहोस् न, सरकारले ढुकुटी चोर्थ्यो, बजेट चोर्थ्यो, संसाधन चोर्थ्यो, नदी नाला बेच्थ्यो, आफ्नो कुर्सी बचाउँथ्यो। अहिले के भएको छ भनेदेखि त्यो सबै सिद्धियो। अब बाँकी के भयो भन्नुहुन्छ भने यी गरिबका पैसा भए सरकारी मार्फत, यो पनि सिद्धिएपछि अब बाँकी के छ?
सहकारी मार्फत? भनेपछि तपाईँ भन्दै हुनुहुन्छ अब यो सहकारीमा जुन अहिले अपचलन भयो भनेर जुन रोइकराई गरिरहेका छन् बचतकर्ताहरू र संसदीय छानबिन समितिले चाहिँ फिर्ता गर्नुपर्छ र त्यो अपचलनकर्ताहरूलाई कारवाही गर्नुपर्छ भनिरहेको छ नि, के बचतकर्ताहरूले त्यो पैसा फिर्ता पाउने सङ्केत देखिँदैन?
जुन हिसाबले सरकार चलेको छ देखिँदै देखिँदैन।
छविलाल जोशीहरूलाई त पक्राउ गरिसक्यो नि,
सुन्नुहोस् अघि जहाँसम्म रविको कुरा छ, अहिले एउटा राम्रो चिज भएको छ क्या।
अब अरू पनि लाइनमा छन्।
तपाईँले कसैको पनि एउटा गाँठो खोल्नु पर्यो भनेदेखि एउटा सिरा तपाईँले नसमातिकन गाँठो खुल्दैन, हो कि होइन? अहिले रविले गरिदिँदाखेरि के भयो भन्नुहुन्छ भने इन्भेस्टिगेसनहरू डिपली जान सक्यो। अहिले रविको जहाँसम्म छ हामीले बोल्नु पर्दैन, म त बोल्ने पक्षमा छैन, उसले चोर्यो चोरेन बेग्लै कुरा। जब तपाईँको चाहिँ अङ्क आउँछ नि, नम्बर आउँछ, नम्बरले बोल्छ। अब नम्बरले बोल्दैछ, हामी कसैले पनि बोल्नु पर्दैन।
अब कसरी बोलिन्छ?
नम्बर भनेको साइन्स हो, साइन्स भनेको सत्य हो। जब तपाईँ सत्यपट्टि बाटोमा जानुहुन्छ नम्बर त थाहा हुन्छ। तपाईँ एकछिनलाई भन्नुहोस्, 2 × 3 = 6, त्यो त सत्य हो। तर तपाईँ 7 गर्नुहुन्छ, 5मा झार्नुहुन्छ भनेर भनेदेखि तपाईँको हिसाब त कहिले पनि मिल्दैन नि। एकछिन हेर्नुहोस्, 65 करोड रुपियाँ आएको देखियो गोर्खा मिडियामा।
गोर्खा मिडियामा।
त्यो 65 करोडले के बोल्दैछ भने म यहाँबाट आएँ भनेर देखाइदियो। अब रविले बोल्नै पर्दैन कहाँबाट आयो कहाँबाट आएन भन्ने कुरा, त्यसको चाहिँ कहाँ चाहिँ इन्ट्री भयो भन्ने कुरा त्यो नम्बर फिगरले त्यो के अरे क्यास बुकमा लेजरमा चाहिँ देखाइदिइसक्यो, तपाईँको कम्प्युटरमा सफ्टवेयरमा देखाइसक्यो कि सकेन? त्यो पैसा कहाँ गयो? बानियाजीको नाममा चेक काट्यो कि मेरो नाममा चेक काट्यो, त्यो त रेकर्डेड छ। अनि श्यामबहादुरलाई 5 करोड रुपियाँ चाहिँ रवि लामिछानेले चेक घाँस नकाटेर चेक काटेर दिएको छ भनेर भने त्यो 5 करोड के को लागि दिएको छ भनेर त्यसैले त्यो 5 करोडले के भन्छ भनेदेखि श्यामबहादुरलाई यो काम गर्न दिएको हो, त्यसको डेलिभरी यो हो, त्यो वर्थ चाहिँ 10 लाखको मात्रै छ, 4 करोड 90 लाख त्यो पनि अङ्क हो। हेर्नुहोस्, त्यसले के बोल्छ भने म चाहिँ श्यामबहादुरले खायो है, त मलाई खान दिने को भयो? जसले चेक काट्छ त्यसले खान दिने भयो। चेक काट्दाखेरि पनि त्यहाँ नम्बर छ। अब त कानुन बोल्दै बोल्दैन, तपाईँले एउटा फिगर त समातिसक्नुभयो। अब हेर्नुहोस् न मजाको कुरा, तपाईँले लोन कसरी आयो पैसा? विदाउट एप्लिकेसन आयो कि? त्यो त पक्कै आएन होला। जुन सहकारी छ त्यो सहकारीमा निर्णय नभइकन त ट्रान्सफर आफ्नो ब्याङ्क ब्यालेन्सबाट अर्काको एकाउन्टमा त पक्कै पनि सारेन होला, सर्दैन नि त्यो त। यो त डिजिटल चिज हो नि त, कसरी सर्यो त भन्नुहोस् त। तपाईँ कुरा जहाँ लगाउनुहोस् केही मतलब छैन।
अब त्यो फ्याक्ट एन्ड फिगरले चाहिँ के अब रवि पक्राउ पर्ने भयो त?
यसले के देखाउँछ भनेदेखि दुईटा चिज, कसरी पैसाको अपचलन भयो, कसरी पैसा साइफन भयो, कस्ता किसिमका पैसा यहाँ जम्मा भयो, त्यो सबै फ्याक्ट्स एन्ड फिगर्स त्यहाँ छ।
रविको सवालमा के हुन्छ भने?
रविको सवालमा के हुन्छ भनेदेखि उसले त्यो 65 करोड रुपियाँको हिसाब त दिनु पऱ्यो नि, चेक काट्ने उही भएपछि हिसाब त दिनु पऱ्यो नि। मैले चलाएको छैन, बानियाजीलाई दिएँ भनेर भन्दाखेरि त्यो बानियाजीकामा गएको रकमले नै यस कारणले गयो भने त्यो रकमले नै भन्छ तपाईँलाई, किनभने एउटा हेडिङ नभइकन तपाईँ रकम दिनै सक्नुहुन्न।
अब भन्नु त सूर्य थापा नेतृत्वको त्यो विशेष संसदीय समितिले छानबिनपछि दिएको प्रतिवेदनको आधारमा रविलाई सफाइ भयो कि रविलाई चाहिँ फसाउने गरी प्रमाण जुट्यो त?
यो 65 करोडले अघि 86 अरबको पनि समात्यो नि, यो 65 करोडकै अङ्कबाट तपाईँ 86 अरबमा जानुभयो। यो 65 करोड नभएको भए 86 अरब जानुहुन्न थियो।
भनेपछि रविको त्यो प्रकरणले गर्दाखेरि 86 अर्बको घोटालाको सबै छानबिन भएर अब सबैमाथि
सुन्नुहोस् अघि, जस्तो 86 अरब एउटा अङ्क आयो, म नम्बरको कुरा गर्दैछु अघि। अब अहिले के छ भनेदेखि करिब करिब यसको टर्नओभर 3 खरबको छ भन्छन् है, लघुवित्त र सहकारीको। त्यसमध्येमा 86 अरब त साइफन भयो भन्ने कुरा त अङ्कलले भन्यो नि त, होइन? अब त्यो कहाँ कहाँ गएको छ, कोबाट गएको छ भने त्यो अङ्कलले तपाईँको मान्छेको नाम बताउँछ।
एउटा चाहिँ तपाईँले एउटा क्लियरली भनिदिनु न, अहिले व्यवस्था अब 2 वर्ष जाँदैन भनेर जसरी तपाईँको अभिव्यक्ति आयो त्यस्तै गरेर चाहिँ छ नि यो सूर्य थापा समितिले दिएको प्रतिवेदनपछि एउटा छविलाल त पक्राउ परे, जीवीको खोजी भइरहेछ, जीवीलाई यो सरकारले खोज्न सक्छ या सक्दैन? अनि रविको सवालमा उनले सफाइ पाउँछन् कि उनले कारवाही भोग्नुपर्छ?
यहाँ बडा इन्ट्रेस्टिङ एउटा कुरा भएको छ बानियाजी, हेर्नुहोस्। त्यो डिआइजी के नाम हो, छविलालजी होइन, छविलालजीले यसको मास्टर माइन्ड चाहिँ रवि हो भनेर भनेको छ, बयानको क्रममा भनेर बाहिर आएको छ।
छविलाल जोशी बयानको क्रममा
यसमा हो हल्ला छ। इन्डियामा के हुन्छ, अमेरिकामा के हुन्छ, उनीहरू एउटै बयानलाई तपाईँको 15औँ दिन 30औँ दिन लगाएर गर्छ, किनभने एउटा फल्टले समात्छ। अस्ति मात्रै ममताको जुन मर्डर भयो अमेरिकामा, एकै दिनमा त पत्ता लागेन नि त, तपाईँसँग बारम्बार गर्छ। रवि र अब छविलाई त सँगै राखेर इन्ट्रोगेट गर्नु पर्यो, सिस्टम त्यो हो नि।
छवि
तपाईँ गर्नुहुन्न भनेदेखि सरकारले बचायो भन्नु पर्यो।
भनेपछि रविलाई चाहिँ त्यो कठघरामा यो सरकारले ल्याउँदैन,
ल्याउँछ कि ल्याउँदैन, ल्याएन भने यो व्यवस्था पर्खिनु नै पर्दैन, यो आफै हुन्छ, आफै पड्किन्छ।
आफै पड्किन्छ यदि रविलाई छोएन भने।
हेर्नु, छोएन भने किन भन्नुहोस् न,
तर रविका समर्थकहरू त यदि रविलाई छोयो भने यो व्यवस्थामाथि सङ्कट भन्छन् नि।
रविलाई नछोइकन यो व्यवस्था बाँच्दै बाँच्दैन, यो व्यवस्था बाँच्दै बाँच्दैन। किन भन्नुहोस् न। अघि यो व्यवस्था कहिले चाहिँ बाँच्छ भन्नुहुन्छ भने यसको शुद्धिकरण नभइकन यो व्यवस्था बाँच्दैन। तपाईँ रोगी हुनुहुन्छ, तपाईँ हिँड्नै सक्नुहुन्न, कुजिनु भएको छ भने तपाईँको दबाई नगरिकन तपाईँ निको नभइकन त हिँड्न सक्नुहुन्न नि।
भनेपछि
यो व्यवस्था यस्तो छ, यसमा रिफर्म चाहिएको छ। त्यसैले संविधान संशोधन भन्ने कुरा।
व्यवस्था रिफर्मको लागि चाहिँ रवि चाहिँ बलिमा चढ्नुपर्ने भयो।
बलियो होइन, रवि होइन, रवि त एउटा पात्र हो। यो जुन भ्रष्टाचार र जुन आधारले यो हाम्रो अर्थतन्त्र र के अरे राज्य व्यवस्था टिकेको छ, त्यो नहटिकन त अर्को चिज आउँदै आउँदैन भने जङ्गलमा आगो लागेपछि न पाउलो आउँछ नयाँ, जङ्गल त मासिँदैन नि त, फेरि फेरि नयाँ जङ्गल आउँछ। देश त त्यस्तो हुन्छ नि त।
रविजीको आकलन चाहिँ काङ्ग्रेसका गगन लगायतका केही व्यक्तिको राजनीतिलाई बचाउनको लागि मलाई बलिमा चढाउन खोज्यो यो सरकारले भनेर भन्दै हुनुहुन्छ।
एउटा हेर्नुहोस्,
तपाईँ भन्दै हुनुहुन्छ व्यवस्था बचाउनको लागि रविको बलि आवश्यक छ।
होइन नि, यस्तो रवि जस्ताको, रवि पर्सनल होइन, मेरो पर्सनली केही पनि छैन कोहीसँग पनि। तपाईँ एउटा हेर्नुहोस्, अहिले अमेरिकामा हाम्रो सरकार अमेरिकामा छ, फर्चुनेटली अनफर्चुनेटली दुइटै पार्टी त्यहीँ छ। ओलीजी एमालेको हुनुहुन्छ, आर्जुजी कङ्ग्रेसको हुनुहुन्छ या शेरबहादुर ग्रुपको हुनुहुन्छ, हो कि होइन? सरकार त्यहीँ नै छ। यहाँको जति पनि तपाईँहरूले चाहिँ सोसियल मिडियामा गएको छ, अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ नि त।
यो सबै चिज स्क्रुटनाइज अमेरिकामा बसी बसी भएको छ। यहाँ तपाईँले चाहिँ फिल्डमा चाहिँ जासुस या स्पाई पठाउनै पर्दैन, तपाईँहरूले नै काम गरिदिनु भएको छ। यो त्यही त 21st सेन्चुरीको सबैभन्दा ठुलो चिज के हो भन्नुहुन्छ भनेदेखि this is saving time. तपाईँलाई त्यो मेहनत एउटा चिज पत्ता लगाउन तपाईँलाई के अरे एक वर्ष लाग्थ्यो होला, या कुनै चिजलाई इन्फ्लुएन्स गर्न एक वर्ष लाग्थ्यो भने this has come down to hours. तपाईँले आज मेरो इन्टरभ्यू तपाईँले जब प्रसारण गर्नुहुन्छ, जुन दिन जुन बेला गर्नुहुन्छ, 7-7.5 अरब मान्छेले एकैचोटि हेर्न सक्छ नि त। अहिले अमेरिकामा एउटा चिज बडा इन्ट्रेस्टिङ भएको छ बानियाजी, हेर्नु, मोदीले त क्लियर कट गरिदियो नि, हामी दबावको प्रयोग गर्दैनौँ कुनै पनि देशलाई। त्यो नेपाललाई भनेको हो नि, विदेशीहरूको आफ्नो जो कन्टेम्पोरेरीहरूलाई भनेको हो नि त। हामी प्रभाव बढाउँछौँ। अब ओलीजी र के अरे आर्जोजीलाई या प्रचण्डजीलाई यो 12 बुँदेको नेतृत्वलाई समर्थन गर्यो भनेदेखि यहाँ प्रभाव बढ्छ त, प्रभाव घट्छ नि त। यो चिज हाम्रो नेतृत्वले किन बुझेको छैन? मेरो त ओलीजीलाई पर्सनल सल्लाह, किनभने we don't have time. सल्लाह के हो भन्नुहुन्छ भने जनताको गोजीमा पैसा हालिदिनुहोस्। अमेरिकामा कोरोनाको बेलामा $1500 त सरकारले हालिदियो नि, अनि खान पायो नि त। आज कोरोनाभन्दा भयङ्कर छ यो। अहिले दसैँमा खान पाएन भनेर भने लोग्ने मान्छे र बाबुआमा त चित्त बुझाउला, त्यो छोराछोरी रोयो, 8 करोडको गाडीमा चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीहरू कुद्ने, अनि त्यो जुन खान नपाउने चाहिँ दसैँमा चाहिँ दुई छाक खान नपाउने छोराछोरीहरूले त्यसको नजरमा कम्युनिजम जन्मिने कारणै यही हो नि त। त्यहीँबाट हेट्रेड सुरु भयो, एउटा न्यू जेनेरेसन। तपाईँ भन्नुहोस् न, यो 33 वर्ष 34 वर्ष भयो होला बहुदल आएको, यसमा केही नभए पनि तपाईँको 5 वर्षको हिसाबले गर्नुभयो भने 6 पल्ट नयाँ भोटरहरू थपिएको छ। 6 पल्ट गर्दाखेरि 6वटा वातावरणमा हुर्केको भोटर छ, 6 किसिमको चाहिँ अन्याय सहेको छ या फाइदा लिएको छ। त्यस्तो जेनेरेसन यो हेट्रोजेनस भइसक्यो क्या। होमोजेनियस सोसाइटी हाम्रो जुन चाहिँ थियो त्यो नभएर हेट्रोजेनस सोसाइटी भयो। हेर्नुहोस्, यसले गरिदिँदाखेरि जब हेट्रोजेनस सोसाइटी हुन्छ त पिस त कहिले पनि हुँदै हुँदैन नि।
भनेपछि यहाँले अवस्था अबको दिनको अवस्थाहरू खराब देख्नुभयो होइन?
हो त नि।
हजुर, अब एउटा चाहिँ भन्नुहोस् त, अहिलेको अवस्था यो छ, आगामी दिनको अवस्था झनै खराब देखिरहनु भएको छ होइन? अहिले यति बेला चाहिँ दुर्गा प्रसाई यो मेडिकल व्यवसायलाई सरकारले पक्राउ गर्यो, त्यो पनि 2-3 वर्ष अगाडिको केसमा भनेर। यो चाहिँ के सुशासनको लागि सरकारले चालेको एउटा गतिलो कदम हो?
तपाईँलाई हेर्नुहोस्, जब तपाईँ मोमबत्ती बाल्नुहुन्छ नि हगि, त्यसमा किरा फटेङ्ग्रा आएर आउँछ, त्यसलाई त्यो फटेङ्ग्रालाई त्यो जुन पुतलीहरू हुन्छ त्यसलाई थाहा छ कि म मर्छु, तर एट्र्याक्सन त्यस्तो हुन्छ, मजबुरी त्यस्तो हुन्छ। हेर्नुहोस्, यिनीहरूलाई मजबुरी भयो, सबैलाई थाहा छ कि हामीहरूले जनतालाई खान दिएनौँ भने जनता त विद्रोह गर्छ भन्ने कुरा त हो नि त, हो कि होइन? तपाईँ भन्नुहोस् न, 36 साल 46 सालको जुन आन्दोलन थियो, मान्छेले खान पाएको थियो अनि बोल्न चाहिँ पाएको थिएन। उनीहरू सिस्टमभित्र बसेदेखि यस्तो अवस्था थिएन है। म त राणा टाइमदेखिको मलाई अनुभव छ है, त्यस कारणले त्यो चिज थिएन। आज के भयो भन्नुहुन्छ भने तपाईँले लाइभलीहुडै खोसिदिइसकेपछि अनि आफू चाहिँ मोज गर्ने अनि देखाइ देखाइकन खाँदाखेरि बरु लुकेर खानु नि। अब तपाईँहरूले 21st सेन्चुरीमा कसले कहाँबाट के खायो, देश खायो कि पैसा खायो कि माटो खायो कि घुस खायो कि जमिन खायो के खायो त तपाईँहरूले देखाइदिइसक्नुभयो।
घुस खायो कि जमिन खायो कि गिरिबन्धु टी स्टेट खायो कि?
आज सुन्नुहोस् न, रवि लामिछानेले, दुर्गा प्रसाईहरूले, सरकारले जतिसुकै के अरे स्पष्टीकरण दिए पनि त्योभन्दा जान्ने त्यो मकै बेच्नेलाई छ।
अब एउटा चाहिँ भनिदिनु न, दुर्गा प्रसाईलाई समातेर सरकारले सुशासनको लागि पहल गर्यो कि अथवा अझ अस्थिरता र अझ भद्रगोल अवस्थाको लागि
म वान सेन्टेन्समा भने मैले, मैले प्रचण्डजीलाई जब दुर्गाको सुरु भयो त्यतिखेर प्रचण्डजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले के भनेको थिएँ भनेदेखि यो गरिबको पैसा चाहिँ डिपोजिटरको पैसा भने, जो डिफल्टरहरू छन्, ऋणीहरू छन्, उनीहरूको ब्याज छ, त्यसलाई होल्डमा राखिदिनुहोस्। होल्डमा राखेपछि त जुन ऋणी छ त्यसले त कराउने भएन, त्यो त ताकिता गरेर घर लिलाम हुन आँट्यो भनेर गरेको हो नि। तर डिपोजिटर र उसको फरक के हो भने डिपोजिटरले पैसा पाएन भने उसले भात खान पाएन, के अरे ऋणीले त पैसा नतिरे पनि भात खान पाएछ, किन उसको सम्पत्ति छ नि त, उसले त पैसा लिएको छ त्यहाँबाट। That is the difference. त्यस कारणले तपाईँहरू यो पैसा चाहिँ यति चाहिँ गरिदिनुहोस्, नभएदेखि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भनेर मैले पर्सनली प्रचण्डजीलाई भनेको छु।
तपाईँले प्रचण्डलाई त्यो सुझाव दिनुभयो, तर मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ दुर्गा प्रसाईलाई समातेर सरकारले सही गर्यो कि गलत गर्यो?
यो दुर्गा प्रसाईलाई अरू नै तरिकाले टेम गर्न सकिन्थ्यो, तलाउन सकिन्थ्यो। आज हेर्नुहोस् त, जति समातेर राखेको छ त्यति उसैलाई त्यो जुन फलोइङ उसको छ उसलाई के छ भने मेरो लागि ग भन्ने कुरा छ। उसलाई कसैको बेइज्जत भयो या कसैलाई गाली गरेर गएको भन्ने त्यो जनताले बुझेको छैन नि।
त्यो जनताको बुझाइ भयो।
जनताको बुझाइ चाहिँ के छ भनेदेखि यसले गरिदिँदाखेरि सरकारलाई अप्ठ्यारो पर्यो, त्यस कारणले चाहिँ यो फेरि क्यान्सर पेसेन्ट उसलाई दबाई खाइराख्नुपर्ने, एक्सर्साइज गरिराख्नुपर्ने 10वटा चिज होला नि त, होइन, मुटुको रोग होला के होला एनिथिङ।
मुटुको
त्यस्ता मान्छेलाई तपाईँले चाहिँ एकैचोटि कि त बेलमा जमानीमा छोडेर पहिलो दिनै छोडेर चाहिँ तपाईँले चाहिँ उसको जति फाइन छ, एकछिनलाई भनौँ 10 लाख रुपियाँ फाइन, 10 लाख रुपियाँ बेल राखेर ऊ त जाने थिएन नि त,
भनेपछि के अहिले पक्राउ गरेर उसलाई हिरासतमा राखेर के यातना दिने काम गर्यो सरकारले?
आफ्नो आयु घटाउँदैछ।
सरकारले आफ्नो आयु कि दुर्गाले?
जनताको मनमा अझ आक्रोश बढ्दैछ।
भनेपछि दुर्गा प्रसाईलाई उसले पक्राउ गर्नु चाहिँ सरकारको गलत कदम थियो।
होइन गरेर केस चलाउनु पर्ने
ए केस चलाउनु पर्ने ठाउँ राखेर सरकारले चाहिँ आफ्नो चाहिँ लोकप्रियता झन् गुमाउँदै
राखेर अहिले जति जति ढिलो गर्दैछ, यो केस कुनै कम्प्लिकेटेड केस होइन।
यदि दुर्गा प्रसाईलाई अझै लम्बाइरह्यो भने 5 दिन 7 दिन 7 दिन गरेर हिरासतमा लम्बाइरह्यो भने दुर्गा प्रसाईका समर्थकहरू जुन पहिला भन्थे नि हामी उनको लागि ज्यान दिन्छौँ, सडकमा आउँछौँ भन्थे नि, आउँछन् कि अब घर घरमा लुकेर बस्छन्?
त्यो रूपमा चाहिँ किन उसँग अर्गनाइजेसन छ जस्तो लाग्दैन। यिनीहरू मेरो चाहिँ सल्लाह के हो भन्नुहुन्छ भने सिस्टम चाहिँ फेल खानु हुँदैन। सिस्टम भनेको मतलब यो पोलिटिकल सिस्टम भनेको होइन। सिस्टम भनेको ब्युरोक्रेसी, न्यायालय, सुरक्षा फौज, अरू सपोर्टिङ देश चलाउने जुन मेकानिजम छ होइन, पोलिटिकल होइन, त्यसले त्यो चाहिँ फेल खानु हुँदैन।
हजुर,
अहिले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। श्रीलङ्कामा के भयो, राजपक्षे भगाए, सिस्टम टुटेन। बङ्गलादेशमा के भयो, सिस्टमै टुट्यो। हेर्नुहोस् के भयो, आर्मीमा थुप्रै जनरलहरूलाई चाहिँ स्याक गर्यो, प्रधान न्यायाधीशले राजीनामा गर्नु पर्यो, किन इन्भल्भमेन्टको हिसाबले होइन, न्यायाधीशहरूले पनि गर्नु पर्यो।
न्यायाधीशहरूले पनि गरे।
ब्युरोक्रेसी टुटिसक्यो, सडकमा पुलिस छैन, सिक्युरिटी सिस्टम भयो, देश कोल्याप्स भयो। देश गरिब भएर कोल्याप्स भएको होइन, सिस्टम कोल्याप्स भएर। त्यस्तै यो कङ्ग्रेसका कार्यकर्ता र एमालेका कार्यकर्ताहरूले यो नबुझ्ने हो भने जब सिस्टम कोल्याप्स हुन्छ भने उनीहरूको त सर्भाइभ गर्ने चिजै छैन नि त। त्यसपछि त नयाँ सिस्टम आउँछ। भोलि गएर यहाँ एकछिनलाई भनौँ आर्मीको अन्डरमा के अरे को सपोर्टमा विदेशीहरूले पनि सपोर्टमा राखिदिँदाखेरि चाहिँ राष्ट्रपति शासन लागू हुनसक्छ। त्यसले पार्टीहरूलाई फाइदा गर्यो कि नोक्सान गर्यो?
भनेपछि दुर्गा प्रसाईलाई थुनामा राख्ने कदम बढाइरह्यो भने सिस्टम कोल्याप्स हुने सम्भावना पनि त्यत्तिकै रहन्छ।
सिस्टम चरमराइसक्यो। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। अस्ति अमेरिकामा ओलीजी तिनै हुनुहुन्थ्यो, क्वाड्सको मिटिङ भयो। क्वाड्स भनेको अमेरिका, इन्डिया, जापान र अस्ट्रेलिया। र बाइडनले के भन्यो थाहा छ, के डिक्लेयर गर्यो त्यहाँ? अब इन्डियाले मोदीजीले चाहिँ यसलाई लिड गर्छ भनिदियो। किन भन्नुहुन्छ भने ह्यारिस अलिकता इम्याच्योर जस्तो उसले सोच्यो होला होइन, किन उसले त ह्यारिसलाई छोडेको छ। ट्रम्प आयो भने पनि मोदी नै डोमिनेट हुन्छ, डोमिनेटिङ फिगर हुन्छ। त्यो हुने बित्तिकै क्वाड्सलाई कसले लिड गर्यो?
मोदीले गर्यो, इन्डियाले गर्यो। किनभने अमेरिका आएर यहाँ लडाइँ गर्न सक्दैन चाइनासँग। को चाहिँ सबैभन्दा योग्य देश छ, जो कम्पिटेन्ट छ भनेपछि जापानले पनि सक्दैन, अस्ट्रेलिया पनि सक्दैन। तर कम्बाइन्ड भयो भनेर अमेरिकन पनि फोर्स भयो भने इन्डियाले सक्छ, ऊ सबै चिजमा सक्षम छ। त्यस्तो अवस्थामा हामी कहाँ छौँ भन्नुहोस् त?
हस्।
चाइना र इन्डियाको बिचमा छौँ। अहिलेको जुन अवस्था छ यो अवस्था यसरी रहन किन पनि सक्दैन भन्नुहुन्छ भने यो एउटा बोइलिङ पोइन्ट हुनसक्छ, प्लेस हुनसक्छ। यो हमासको चाहिँ के अरे गाजा हुनसक्छ। अहिले लेबनन हेर्नुहोस् त,
दुर्गा प्रसाईको प्रसङ्ग जोड्दाखेरि तपाईँले गाजा हमासदेखि लिएर इन्डिया र अमेरिकासम्म जोड्नुभयो कि?
होइन, यो त एकुमुलेटेड सबै समस्या नभइकन देशमा त परिवर्तनै आउँदैन। त्यस बेलामा डर मलाई दुर्गाको उसमा या यो व्यवस्थाले गर्छ कि भन्ने कुरा होइन, यहाँ सिस्टम कोल्याप्स भयो भनेर भनेदेखि त्यस बेला त अहिले लेबनन के छ भन्नुहोस् त? त्यो एरियाको मिडल इस्टको पेरिस हो, त्यो स्विजरल्यान्ड हो। त्यहाँको बिजनेस सबै हाम्रा त्यहाँ सुन हङकङबाट आउँदैन थियो, त्यहीँबाट आउँथ्यो। हाम्रा प्लेनहरू गएर त्यहीँ सी चेक हुन्थ्यो, सबै चिज त्यहीँ हुन्थ्यो। मलाई थाहा छ नि, हामी ब्याङ्ककबाट के लेबननको के अरे ठाउँ त्यसको बेरुटबाट मगाउँथ्यौँ सामानहरू, हाम्रो फ्लाइट थियो नि त। त्यस्तो भइदियो। नेपाल पनि भोलि गएर इन्डिया र चाइनाको पिसाइमा के अरे हाम्रो राजा पृथ्वीनारायण शाहले त भनेकै छ नि, दुई गढको तरुल हो, दुई ढुङ्गा, यी दुईवटा ढुङ्गा भिडिदियो भने तरुल त पिसियो कि पिसिएन?
हजुर,
अनि त्यस बेला नेपाल के भयो?
हस्, यो जोखिमपूर्ण अवस्था नआओस्, नेतृत्वको बुद्धि चाँडो पलाओस् भनेर हामी यति मात्रै भनौँ है। अब तपाईँको विज्ञता नेपालको राजनीतिदेखि लिएर विश्वको राजनीतिमा छ, एकदमै अपडेट हुनुहुन्छ पछिल्लो समयसम्म होइन? हामी समय भएको भए अझै यसलाई लम्ब्याउँथ्यौँ। अब बाँकी 6-8 मिनट चाहिँ यो निजगढ विमानस्थलको बारेमा पनि भनौँ न, यसको तपाईँ जानकार व्यक्तित्व पनि हुनुहुन्छ, यसमा सुरुदेखि नै तपाईँ कतै न कतै सहभागी भएको देखिन्छ पनि होइन? यो निजगढको 12 जिल्लाको निजगढमा 11,875 बिघा क्षेत्रफलमा जुन विमानस्थल बनाउने भनेर ओली नेतृत्वको सरकार या त्योभन्दा अगाडि शेरबहादुर नेतृत्वको सरकार या प्रचण्ड नेतृत्वको सरकार बनाउने बनाउने भने, तर यो 25-30 वर्षदेखि कहिले सर्वे हुने, कहिले अनुगमन हुने, कहिले सरकारले निर्णय गर्ने बनाउने भनेर फेरि सर्वोच्चले रोक्ने, फेरि वातावरणविदहरूले मुद्दा हाल्ने, फेरि रोकिने छ होइन? यो दोहोरी चाहिँ किन चलिरहेको छ निजगढ विमानस्थलमा? अब बन्न सक्छ कि सक्दैन तपाईँको बुझाइमा?
सुन्नुहोस् भनेर, मान्छे खाना नखाइकन केही महिना बाँच्न सक्छ, पानी नपिकन केही हप्ता बाँच्न सक्ला, केही दिन बाँच्न सक्ला, बिना अक्सिजन केही छिन मात्रै बाँच्छ, हो कि होइन? नाक तुन्यो भने त तपाईँ केही छिनमा मर्नुहुन्छ नि त। अघि कन्ट्री जीवित रहनको लागि 21st century होइन, सुरुदेखिकै हो, कनेक्टिभिटी हुनुपर्छ। बिना कनेक्टिभिटी कुनै पनि कन्ट्री सर्भाइभ गर्दैन, नभएदेखि त त्यो त कुवाको भ्यागुता हुन्छ त्यो कन्ट्री।
के निजगढ विमानस्थल बनेन भने नेपालको कनेक्टिभिटी विश्वसँग रहँदैन?
म आउँदैछु, म होइन, म आउँदैछु नि। हेर्नुहोस्, कनेक्टिभिटी दुई किसिमको हुन्छ। एउटा यो हामी डिजिटल कनेक्टिभिटी भन्छौँ, जहाँ अहिले त तपाईँ के अरे आफ्नो मिटिङहरू पनि होइन सबै डिजिटली गर्न सक्नुहुन्छ, सबै you don't have to be physically present. यो सबै चिज, पैसा पनि डिजिटली ट्रान्सफर हुन्छ, सबै चिज। तर मान्छे र सामान त्यो त फिजिकली नै ट्रान्सपोर्ट हुनु पऱ्यो नि त, त्यस कारण त्यसलाई ट्रान्सपोर्ट भन्छ, ट्रान्सपोर्ट कनेक्टिभिटी। यो डिजिटल कनेक्टिभिटी हो। डिजिटल कनेक्टिभिटीमा एयर त फ्री छ नि। हाम्रो ट्रान्सपोर्ट कनेक्टिभिटी भनेको चिज ल्यान्ड, सी एन्ड एयर हो। ल्यान्ड हामीसँग छैन कनेक्टिभिटी बाहिर जाने, इन्डियाबाट चारतिरबाट घेरेको छ।
त्यो भयो, सिधै हामी निजगढमै आइदिउँ न एकपल्ट।
म आउँदैछु, हामीसँग एयर छैन, के अरे हावा, के अरे पानी छैन, सी छैन, भनेपछि हाम्रो एयर हो। अघि एयरमा चाहिँ हामी इन्डिपेन्डेन्ट छौँ। अगर हामी 21st सेन्चुरीको रिक्वायरमेन्ट अनुसारको एयरपोर्ट बनाएनौँ भनेर भने यो नेसन चोक हुन्छ। बिना अक्सिजनको जसरी मान्छे बाँच्न सक्दैन, बिना एयर कनेक्टिभिटीको देश बाँच्न सक्दैन।
त्रिभुवन विमानस्थल छ, पोखरा विमानस्थल छ, अन्तर्राष्ट्रिय भैरवा विमानस्थल छ, त्योभन्दा साना चाहिँ विराटनगर लगायतका जिल्ला जिल्लामा छन् 30-35वटा, पुग्दैन यतिले?
सुन्नुहोस् न, मान्छेको मेरो बाउले बनाएको, बाजेले बनाएको घर मैले त्यसलाई चाहिँ एउटा एन्टिक भनेर राख्ने हो। अहिलेको 21st सेन्चुरीको त्यहाँ मैले त्यो आफ्नो कम्फर्ट पाउँदिनँ या मैले त्यसमा के अरे प्रगति गर्न सक्दिनँ। जसरी जसरी चेन्ज हुँदै जान्छ। आजभन्दा 20 वर्ष पहिले तपाईँहरू बाहेक अर्को को थियो? टिभी थियो, के अरे रेडियो थियो, त्योभन्दा पहिले रेडियो थियो, त्यसपछि अखबार थियो। अब अहिले हेर्नुहोस् त यो मोबाइल छ। That is the difference हो कि। अब जहाँसम्म यो जुन छ तपाईँको घरमा कोठा पुगेन, के गर्नुहुन्छ? एक्सप्यान्ड गर्नुहुन्छ नि, या अर्को ठाउँमा बनाउनुहुन्छ। त्यसले पुगेन, त्रिभुवन एयरपोर्टले चोक भइसक्यो, मतलब सेचुरेटेड पनि होइन, क्रिस्टलाइज भइसक्यो। त यसले नभइसकेपछि तपाईँलाई त अर्को त चाहियो नि त। यहाँ बुद्धि मतलब बौद्धिक स्तर जसले विरोध गर्छ उनीहरू के भन्दैछ भने त्रिभुवन एयरपोर्ट छ भनेदेखि किन निजगढ चाहियो भनेर भन्छ। इन्दिरा गान्धी एयरपोर्ट दिल्लीमा छ कि छैन? अहिले वर्ल्डको 4th largest airport Jawahar airport भन्ने त्यहाँबाट 16 किलोमिटरको डिस्टेन्समा या 25 किलोमिटरको लेस देन 1 आवरको उसमा त्यहाँ बनाइराखेको छ। इन्डिया बेकुफ छ, त्यसले धानेन।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ निजगढ विमानस्थल बन्नु जरुरी छ
निजगढ अगर एयरपोर्ट बनेन भनेदेखि 21st सेन्चुरीको एयर कनेक्टिभिटीलाई सर्भिस गर्ने हामीसँग ठाउँ हुँदैन।
भने अब एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा नै देश ऋणको बोझमा परिसक्यो। भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अर्को बोझ बढाइरहेछ। अब फेरि निजगढ विमानस्थलले चाहिँ नेपालीको टाउकोमा कति विदेशी ऋण बोकाउने हो?
अब म यसमा चाहिँ घन्टौँ कुरा गर्न सक्छु। मैले गभर्मेन्टहरूलाई पनि भने ऋण, सुन्नुहोस्, विमानस्थल भनेको रनवे मात्रै होइन, त्यसलाई सपोर्ट गर्न इन्फ्रास्ट्रक्चर चाहिन्छ, लजिस्टिक सपोर्ट चाहिन्छ।
त्यसको लागि चाहिँ ऋण नलाग्ने गरी यो विमानस्थल कसरी बन्न सक्छ त?
तपाईँलाई त्यहाँ हस्पिटल चाहिन्छ, होटल चाहिन्छ, ओभरनाइट स्टे हुन्छ, ट्रान्जिट पेसेन्जर्सहरू हुन्छ। अब पेसेन्जर कहाँ आउँछ निजगढ?
पेसेन्जर बोक्नको लागि विमान चाहियो, नेपालमा विमान छैन,
विमान सुन्नुहोस् न, विमान त आउँछ, तपाईँले ल्यान्डिङ ठाउँ दिनुभयो भनेर पनि दिन्छ। अघि अहिलेको 21st सेन्चुरीमा के छ भन्नुहुन्छ भनेदेखि हेभी कार्गो क्यारियर आइराखेको छ। तपाईँले अहिले जुन एक महिनामा सामान ल्याउनुहुन्छ बाई रोड, बाई सी, जेसुकै बाई ट्रेन ल्याउनुहुन्छ, एक महिनामा तपाईँको मार्केटमा आउँछ भने यो घन्टामा आउँछ। तपाईँ एक महिनाको के अरे एलसीको ब्याज जोड्नुहोस्, एक महिनामा तपाईँले एकपल्ट टर्नओभर गर्नुहुन्छ, यो तपाईँ एक महिनामा 15 पल्ट टर्नओभर गर्नुहुन्छ। एक महिनाको टर्नओभरमा तपाईँ 100% प्रफिट खानुहुन्छ विथ इन्ट्रेस्ट फिन्ट्रेस्ट, त्यसको मार कसलाई पर्छ? कन्ज्युमरलाई पर्छ है। यो तपाईँले के गर्नुहुन्छ, 100% होइन 10%मा झार्नुहुन्छ, अनि कन्ज्युमर पनि फाइदा भयो, कन्ज्युमरको बाइङ क्यापेसिटी पनि भयो। यो 21st सेन्चुरीको कनेक्टिभिटी भनेको now time is money
त्यसकारण चाहिन्छ, बन्नुपर्छ भन्नुभयो होइन?
होइन। यो भएन भने नेपाल चोक हुन्छ। हामी इन्डियामा चाहिँ हामी छोटी लाइनबाट बढी लाइन ट्रेनको हुन्छ नि त, ब्रड गेज र न्यारो गेज। ब्रड गेजको प्लेन ट्रेन त न्यारो गेजमा त जाँदैन नि। अनि तपाईँले त्यहाँबाट चाहिँ अर्को स्टेसनबाट इन्डियाबाट अनलोड गर्नुहोस्, फेरि यहाँ ल्याउनुहोस्, हाम्रा पेसेन्जर त्यहाँ आउँछन्। अब पेसेन्जरको कुरा गर्नुहुन्छ भने करिब करिब 14-15 करोड रुपियाँ करोड जनसङ्ख्या तपाईँको उसमा छ, के अरे बिहारमा छ। इस्टर्न युपीको 5 करोड राख्नुहोस्, नर्थ इस्टको तपाईँ अर्को 4-5 करोड राख्नुहोस्, नेपालको 3 करोड राख्नुहोस्। त्यति जनसङ्ख्यालाई यसले काटर गर्छ हेर्नुहोस् है। त्यसपछि गएर जस्तो हामी फार इस्ट जानु पर्यो, जापान जानु पर्यो भने हामी जसरी अहिले दुबईबाट चाहिँ हामी ट्रान्जिट प्यासेन्जर गर्छौँ, त्यो छ नि त।
गरिरहेछौँ।
यो निजगढ एयरपोर्ट बनाउँदाखेरि मैले सबै प्राइम मिनिस्टरहरूलाई भनेको छु कि 500 बिलियन 5 खरबको चाहिँ तपाईँको चाहिँ जिडिपीमा वृद्धि हुन्छ। That comes to nearly 11% हो। अब तपाईँ यो हेर्नुहोस्, तपाईँलाई मजाको कुरा यहाँ जनताले नबुझेको कुरा, यो त्यहाँ मान्छे बसेका छन्, त्यहाँ जङ्गल साफ गर्नुपर्ने छ। त्यो काम गर्नको लागि ल्यान्ड क्लियरेन्स र पेरिमिटर वाल, फेन्सिङ, के अरे इम्ब्याङ्कमेन्टहरू जे जे बनाउनुपर्छ खोलाको लागि, त्यो आर्मीलाई 73 सालमै एग्रिमेन्ट गरेर दिएको छ।
त्यो मुद्दा नपरेको भए त्यतिखेरै हुन्थ्यो। अब किन चाहिँ यिनीहरूले बनाउँदैन भन्नुहुन्छ भने एक त 5 वर्ष कसैको पनि प्राइम मिनिस्टरसिप छैन, होइन, आज हो कि भोलि हो। अनि यो देश कस्तो छ भन्नुहुन्छ भने ग्रान्ट दिन्छु भनेर आयो भने पनि त्यसमा पनि कमिसन माग्छ।
जापानले यसमा इच्छा देखाएको छ क्यारे, होइन?
जापानले पढ्दै पढ्दैन भने सुन्नुहोस् न, 2000 हेक्टर त्यहाँ लाग्छ, त्यहाँ राख्नुहोस्, 6000 हेक्टर यो हो। 6000 हेक्टरको तपाईँले ल्यान्ड डेभलप गरेर चाहिँ होटल त्यहाँको चाहिँ मान्छेहरूलाई चाहिँ स्मार्ट सिटी बसाइदिनु भयो, सपोर्टिङ टाउन, त्यसलाई एयरपोर्ट टाउन भन्छ। त्यो गर्नुभयो भने 16 खरब 17 खरब रुपियाँ आउँछ, 3 खरबमा त तपाईँको एयरपोर्ट बन्छ नि। त्यसको चाहिँ यहाँ 6 खरबमा बनाउन खोज्छन्, त्यसैले पनि कसले पैसा दिन्छ?
ओली नेतृत्वको सरकारले यो विमानस्थल बनाउँछ भन्छन्, तपाईँलाई विश्वास छ?
म इन्सिस्ट गरिराखेको छु, केही गर्नै पर्दैन। पुरानो क्याबिनेट डिसिजन र आर्मीलाई एग्रिमेन्ट छँदैछ, त्यही नै लागू गरिदियो भनेर भने सिद्धिको। मैले एउटै चिज चाहिँ, एउटा कन्स्ट्रेन्ट चाहिँ के छ भने ग्रुप अफ मिनिस्टर बनाउँछ क्या, जहाँ इन्टर मिनिस्ट्री कनेक्सन नभइकन तपाईँको चाहिँ कुनै प्रोजेक्ट अगाडि बढ्दैन।
बनिहाल्छ
जस्तो वन चाहियो, अर्थ चाहियो, डिफेन्स चाहियो, लाइन मिनिस्ट्री चाहियो, गभर्मेन्ट चाहियो, त्यसको ग्रुप अफ मिनिस्टर भनेको मिनी क्याबिनेट हुन्छ। त्यसले इन्स्टेन्टली तपाईँको के अरे ऊ गर्छ, डिसिजन गर्छ। नभए डिसिजन गर्नलाई एउटा मिनिस्ट्रीबाट अर्को मिनिस्ट्री एक वर्ष हुन्छ, त्यहाँ मन्त्री चेन्ज भइसकेको हुन्छ, सरकार चेन्ज भइसकेको। यो चिज एउटा गरेर त्यो अहिले आर्मीलाई चाहिँ त्यहाँ पठाइदिने हो भनेर भने उसले क्लियर गरिदिन्छ, त्यसपछि मात्रै ठेकेदार आउँछ या बनाउने मान्छे आउँछ।
दियो भने?
तपाईँले ल्यान्डै क्लियर नगरिकन घर बनाउने ठेकेदार कहाँबाट लिएर आउनुहुन्छ?
यो समस्या चाहिँ वातावरणविदको समस्या हो कि सर्वोच्चको समस्या हो कि या भारतको समस्या हो कि कमिसनको समस्या हो कि या चाहिँ त्यसलाई लागत लाग्ने बजेटको समस्या हो?
मेरो कुरामा सबैभन्दा मान्ने शेरबहादुरजी र ओलीजी हो। अहिले दुइटैको कम्बिनेसन छ।
त्यसकारण केही समस्या छैन।
छैन होइन, अब यसमा भेस्टेड इन्ट्रेस्ट छ हगि, इन्डियाको इन्ट्रेस्ट छ,
त्यो बढी इन्ट्रेस्ट चाहिँ कमिसनको छ कि इन्डियाले आफ्नो सुरक्षाको गरिरहेको?
इन्डियाले खेलिरहेको छ कि किन भन्नुहुन्छ भने उसको सुरक्षाको समस्या छ। यहाँबाट जति पनि लागु औषधि र सुन जान्छ, उनीहरूको टेररिस्ट एक्टिभिटिज र त्यहाँ टर्मोइल जुन झमेला भइरहेको छ त्यसलाई फिनान्स गर्न जान्छ, त्यो हाम्रो नेपालबाट गइराखेको छ। त्रिभुवन एयरपोर्टबाट जाँदाखेरि 9 घन्टा पार गर्न लाग्छ। यो अब यो बन्ने बित्तिकै 20 मिनटमा तपाईँको चाहिँ बोर्डरमा पार हुन सक्छ।
ए,
उनीहरूलाई त्यो कन्ट्रोल गर्नलाई इन्डियासँग राम्ररी कुरा गर्ने हो। मैले त प्राइम मिनिस्टरलाई भनेको, मलाई कुरा गर्न दिनुहोस्, म इन्डियालाई कन्भिन्स गरिदिन्छु र उसले उसको पनि नोक्सान होस्, उसलाई पनि फाइदा होस्, हाम्रो पनि सर्भाइभ गर्ने बाटो होस्।
तपाईँसँग त्यो के सामर्थ्य छ जसले सरकारले नसकेको त्यो मिडिएटरको काम तपाईँ गर्न सक्नुहुन्छ इन्डियालाई कन्भिन्स गर्नलाई?
मसँग लजिक छ।
तपाईँ यसको चाहिँ के यो विमानस्थल या हवाई क्षेत्रको माफिया हो?
माफिया भए त म ठेकेदार भइहाल्थेँ, 600 अरबमा बनाइहाल्थेँ नि। मैले त प्राइम मिनिस्टरहरूलाई बनाएको छु, 600 अरबमा बनाउनु भने मुद्दा म हाल्छु।
सरकारले नसकेको तपाईँ सक्छु भन्नुहुन्छ?
होइन, तपाईँलाई
यो त माफियाहरूले मात्रै सक्छ नि।
माफियाहरूले त लुट्न मात्रै सक्छ, देश बनाउन सक्दैन। आज देशको हालत माफियाले के, म त 300 अरबमा अझ कसिएर बनाउने हो भने यो 250 अरबमा बन्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले विश्लेषक श्याम बस्नेतसँग नेपालको अबको राजनीति, अबको अर्थतन्त्र र निजगढ विमानस्थलको अवस्था के भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।